दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। मन्त्रालय घटाउँदा बोझ संघीयतालाई बोकाइएला, बालेनको दृष्टिले के गर्छ सरकार, सफलता होला नहोला? स्ट्रेट अफ हर्मुज पार गर्ने प्रति जहाजलाई $2 मिलियन शुल्क लागू। चीनले गर्यो समुद्रबाट स्मार्ट ड्रागन 3 रकेट सफल प्रशिक्षण। आफ्ना पावर प्लान्टमा आक्रमण भएमा पर्सिया र खाडी क्षेत्रहरूमा ध्वस्त बनाइदिने इरानको चेतावनी। 1100 बढी राजनीतिक नियुक्ति हटाउने रासोपाको तयारीले ल्यायो तरङ्ग। के छ त पूर्व प्रशासनहरू के भन्छन्? योगेश भट्टराईले मातहतका रहेका सबै कमिटीहरूलाई छुट्टा छुट्टै दिए सुझाव। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री आचार्यसँगको 2.5 लाख धरौटीमा रिहा। समस्यालाई अवसर बनाउँदै इरान युद्धको आडमा अरबौं डलरको कमाई। सुशीला कार्कीलाई र सुशीला कार्की सरकारलाई छोलफलमा बनाउने आदेश। नयाँ मन्त्रीहरूको पर्खाइमा सिंहदरबार। पश्चिम एसियाको युद्धबारे मोदीले पहिलो पटक सार्वजनिक सम्बोधन गरे। स्ट्रेट अफ होर्मुजको अवरोध स्वीकार्य नहुने। 57 जना नेताले पैसा खाएर कम्युनिस्टमा भोट हालेको आरोप, जिल्ला समितिले माग्यो स्पष्टीकरण। ओलीलाई समवेदना दिन रेणु दाहाल र गङ्गा दाहाल केपी शर्मा ओलीको घर पुगे। इरानसँगको वार्ता फलदायी भएको ट्रम्पको दावी। 5 दिनका लागि ऊर्जा पूर्वाधारमा आक्रमण रोक्ने निर्देशन। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूका लागि सिट संख्याका आधारमा संसदीय कार्यालय व्यवस्थापन गरिने। काङ्ग्रेसले बोलायो केन्द्रीय समिति बैठक। अब 7 दिनसम्मको मौसम पूर्वानुमान गरिने। प्रवृद्धि बजेट अभावका बीच पनि ल्यायो विभागले नयाँ तयारी। रवि लामिछानेको अभियोग सम्बोधन सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा प्रशासन सुशासनका लागि अब बन्ने सरकारले के के गर्न सक्छ त? नागढुङ्गा सुरुङमार्ग सञ्चालनको जिम्मा चिनिया कम्पनीले पाउने निश्चित, तर ठेक्का अन्तिममा उद्घाटनको तयारी। ट्र्याक्टर र स्कुटर एक आपसमा ठोकिँदा एकजनाको मृत्यु। ज्यान मार्ने उद्योगको मुद्दामा फरार व्यक्ति 10 वर्षपछि पक्राउ। सामाजिक सञ्जालमा नाबालिकाको चरित्र हत्या गर्ने एकजना पक्राउ। 2 दिनको वर्षाले किसानलाई राहत पाउने पक्का। पश्चिम एसियामा तनाव, दूतावासको नाम ठगी बढ्दो। अब के भइरहेको छ त? त्यसमा पनि नेपाली सबभन्दा निशानामा। 3.5 किलो गाँजासहित थाई नागरिक विमानस्थलबाट पक्राउ। तिनाउमा डुबेर बेपत्ता भएका 2 भारतीयको शव भेटियो। नेपाली मूलका नागरिकलाई त्रिभुवन विमानस्थलमा छुट्टै डेक सञ्चालन गरिने। इरानसँग अमेरिकाको वार्ता सकारात्मक, आक्रमण 5 दिन रोक्ने तयारी। ट्रम्पले किन गरिरहेका छन् त यस्तो घोषणा? निर्वाचनमा मतपेटिका ओसार्न आएको हेलिकप्टर 16 दिनदेखि डोल्पामा अन्डरग्राउन्ड। काङ्ग्रेसको 15औं महाधिवेशन भदौमा बोलाउने तयारी। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। अब सुरु गरौँ समाचार विस्तारमा। योगेश भट्टराईले मातहतका कमिटीबाट मागे छुट्टै सुझाव। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले प्रतिनिधि सभा निर्वाचनको वस्तुनिष्ठ समीक्षा गर्नुपर्ने भन्दै छुट्टै सुझाव माग गरेका छन्। एमाले जस्तो लोकप्रिय बलियो जनधार र बलियो संगठन भएको पार्टी किन यो हालतमा पुग्यो, यसको समीक्षा गर्नुपर्ने भन्दै उनले मातहतका कमिटीहरू समक्ष सुझाव मागेका छन्। 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण नतिजा आइसकेको छ। निर्वाचनको परिणामले एमालेलाई ठूलो धक्का लागेको छ। नेकपा एमाले जस्तो लोकप्रिय बलियो जनधार र बलियो संगठन भएको पार्टी किन यो हालतमा पुग्यो, यसको वस्तुनिष्ठ समीक्षा गर्नुपर्ने उनले बताएका छन्। समीक्षा आग्रह भन्दा माथि उठेर गरिनुपर्ने उनको भनाइ छ। फेरि पनि एमालेको एकता, रूपान्तरण, पुनर्गठन र पुनर्जागरणका लागि नयाँ संकल्प सहित अघि बढ्नुपर्ने खाँचो रहेको बताइएको छ। समीक्षा मार्फत जिम्मेवार किटान गर्नुका साथै जवाबदेहिताको प्रश्न हल नहुने बताइएको छ। त्यसैले यसलाई हल गर्नको लागि हामीसँग कहाँ के कमजोरी भयो त्यसको समीक्षा गरेर जानुपर्ने बताएका छन्। यसका लागि निम्न विषयहरू राय, सुझाव, टिप्पणी ल्याउनु अनुरोध समेत गरिएको छ। निर्वाचनमा एमालेको कमजोरी परिणाम आउनुमा कुन कुन कारण होलान् र किन, नीति, नेतृत्व, संगठन, व्यवहार, कार्यशैली, व्यवस्थापन, एजेन्डा, प्रचार आदि आन्तरिक र बाह्य कारण छ। एमालेको रूपान्तरणका लागि कुन कुन पक्षमा के के सुधार गर्नु पर्ला, सुधारका प्रस्ताव सहित अनि रूपान्तरणको विधि र प्रक्रिया बारेमा एमालेका सबल र कमजोर पक्ष अनि एमालेको सम्भावना बनाउने सुझाव माग गर्दै उनले सबै कमिटिका अर्थात् तल्लोदेखि माथिसम्म सबै कमिटीहरूलाई योगेश भट्टराईले एमाले सुधार्नु पर्ने भन्दै सुझाव सङ्कलन गरिरहेका छन्। मन्त्रालय घट्दा बोझ संघीयतालाई बोकाइएला, बालेनको दृष्टिले के गर्छन् सरकारको सफलता मापन? राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठनका निम्ति आन्तरिक गृह कार्य गरिरहेको छ। नयाँ सरकार कसरी गठन गर्ने र कति संख्यामा मन्त्रीहरू बनाउने भन्ने विषयमा छलफल चलिरहँदा रासपाले यसअघि नै भन्दै आएको सानो आकारको मन्त्री परिषद निर्माण गर्नुपर्ने बाध्यता छ। यस्तो रासपाले के को आधारमा यस्तो निर्णय लिन्छ? मन्त्रालयको संख्या घटाउँदैमा धेरै कुरा हल हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीमा वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई अघि सारेको छ। बालेनले प्रधानमन्त्रीको शपथ नै चैत 13 गते लिने भनिएको छ। प्रतिनिधि सभा सदस्यको शपथ 12 गते र प्रधानमन्त्रीको शपथ भोलिपल्ट गर्ने तय गरेको रासपाले जानकारी दिएको छ। रासपाले 13 गते मन्तको र अति भन्ने ढुङ्गो नलगाउने दावी गर्दै आएको छ। मन्त्रीको बन्छन् भन्ने चर्चासँगै सानो आकारको मन्त्री परिषद कति संख्याको होला, यो बासो काँचबीच 15 देखि 18 सदस्यीय मन्त्री परिषद कसरी सक्रिय बन्न सक्छ भन्ने विषय पनि रोचक बन्न पुगेको छ। संविधानले प्रधानमन्त्री सहित मन्त्री परिषद 25 सदस्यीय हुने व्यवस्था गरेको छ। 23 मन्त्रालय रहेको सरकारको संरचनालाई नै सानो आकारमा लैजाँदा यसले ठूलो अर्थ राख्नेछ। तर संख्या घटाउँदा सरकारको सेवा प्रवाह कसरी सुस्त दुरुस्त बनाउन सकिन्छ, प्रश्न यता पनि धेरै देखिन्छ। तर रासपालाई पार्टीको एकल सरकार निर्माण गर्ने व्यवस्था रहेका कारण सानो र चुस्त मन्त्री परिषद निर्माण गर्ने बाटो खुला छ। यस्तोमा रासपाले धेरैमा 18 सदस्यीय मन्त्री परिषद निर्माण गर्ने दावी गरेको छ, जसमा यसरी अघि बढे प्रधानमन्त्री बाहेक 17 मन्त्री हुनेछन् भने कममा 15 मन्त्री रहने रासपाले व्यवस्था गर्न लागेको छ। सेवा प्रवाहको सवाल। संविधानले 25 सदस्यीय मन्त्री परिषदको कल्पना गरे पनि धेरैले मन्त्रीको संख्या धेरै भएको चर्चा गर्ने गरेका छन्। अहिले भएका मन्त्रीहरू संविधान जारी हुनु अघिको स्थितिमा भने आधाले कम हो। 45 सदस्यीय मन्त्री सदस्य निर्माण भएको उदाहरण रहेको नेपालमा 45 होइन 25मा झार्नु आफैमा सकसपूर्ण स्थिति थियो। तर संविधानमै संख्या उल्लेख गर्दै सुशासनको जग बसाल्ने प्रयास गरिए पनि यहाँ संख्या धेरै भयो भन्दै उदाहरणको रासपाले संख्या पनि कम गर्नुपर्ने र सेवा प्रवाह पनि 25 भन्दा धेरै नगर्नुपर्ने बताएको छ, जुन कुरा मुख्य चुनौतीको विषय पनि देखिन्छ। 25 सदस्यीय मन्त्री परिषदमा 23 मन्त्रालय नै छन्, जुन मन्त्रालयको कानुनको ड्राफ्टदेखि धेरै कार्य सम्पादनमा अग्रसरता देखाउने गर्दछ। अब यी मन्त्रालयहरूलाई गाभ्ने र सानो आकारको निर्माण गर्ने चुनौती समेत सेवा प्रवाह पनि उच्च प्रदर्शन रासपाका निम्ति खतरा देखिएको छ। संघीयताको असल अभ्यास नगरी असफल हुने खतरा। मन्त्रीको संख्या कम गर्ने भन्दै अघि बढेको रासपाले संघीयताको अभ्यास राम्ररी राम्ररी अध्ययन गर्नुपर्नेछ। सरकार फेरिएला त्यो भन्ने कुरा होइन, तर सरकारले कसरी काम गर्छ त्यो महत्त्वपूर्ण कुरा हो। अधिकार प्रयोजन गर्दै अहिले मन्त्रालय र मन्त्रीहरूले गर्ने काममा स्थानीय तह प्रदेश सरकारलाई अधिकार प्रत्यायोजन मार्फत सेवामुखी बनाउनु पर्नेछ। रासपाले लिन थालेको चुनौती संघीयताको सबल अभ्यास बिना सम्भव नहुने देखिन्छ। संघीयताको अभ्यास कानुनले भने जस्तै गरे मात्रै पनि केन्द्रमा 15 देखि 18 मन्त्री परिषद पर्याप्त काम गर्ने छन्। उसो त रासपामा संघीयतालाई लिएर अनेक आशंका र विचारहरू धारणा भइरहेका छन्। केहीले खारेज गर्ने भन्ने गरेका छन् भने प्रधानमन्त्रीका उम्मेद्वार बालेनले बलियो बनाउने घोषणा नै गरेका छन्। यस्तोमा अब बालेन सरकारका निम्ति यो परीक्षाको विषय पनि हुनेछ।
रवि लामिछानेको अभियोग संशोधन सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दाको अभियोग पत्र सम्बोधन गर्ने महान्यायाधिवक्ता विरुद्धको रिट सुनवाई पूरा नभएपछि हेर्दा हेर्दैमा राखिएको हो। न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा पेशी रहेको मुद्दा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा मंगलबारका लागि राखिएको हो। महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला प्रहरी कार्यालयहरूमा वकिलहरूका लागि कार्यमा निर्देशन दिएको थियो। महान्यायाधिवक्ता भण्डारीले दिएको निर्देशन अनुसार कास्की र रूपन्देही जिल्ला अदालतमा निवेदन पेश भए पनि सर्वोच्चमा मुद्दा विचाराधीन रहेको कारण सुनवाई हुन सकेको छैन। महान्यायाधिवक्ता कार्यालयको निर्देशन अनुसार काठमाडौँ र पर्साका सहकारी वकिल कार्यालयले भने लामिछाने सहितको अभियोग पत्र संशोधनका लागि जिल्ला अदालतमा निवेदन दिएका छैनन्। ओलीलाई समवेदना दिन पुगे रेणु र गंगा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समवेदना दिनलाई नेकपाका संयोजक प्रचण्डका पुत्रीहरू रेणु दाहाल र गंगा दाहाल गुन्डु पुगेका हुन्। ओलीका पिता मोहन प्रसाद ओलीको फागुन 29 गते 57 वर्षको उमेरमा निधन भएको थियो। रेणुले पिता मोहन प्रसादलाई श्रद्धाञ्जली र केपी शर्मा ओलीलाई समवेदना दिन सोमबार गुन्डु पुगेको सामाजिक सञ्जालमा उल्लेख गरिएको छ। उनले फेसबुकमा लेखेकी छन्, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली ज्यूका बुबा मोहन प्रसाद ओली ज्यूप्रति भावुकपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछौँ। नयाँ मन्त्रीहरूको पर्खाइमा सिंहदरबार। मन्त्रालयको गेटदेखि भित्रसम्म इन्डोर प्लान्टका गमला सजाएर हरियाली पारिएको छ। मन्त्रालयका परिसरहरूमा पनि फूल रोपेर चिटिक्क देखिन्छ। कतिपय कर्मचारीहरू मन्त्रीका कार्यकक्ष सजाउन खटिएका छन्। नयाँ मन्त्रीको स्वागतमा सजिएका छन् भने मन्त्रालयहरू रेडी गरिएको छ। त्यस्तै त वसन्त ऋतुको समयमा सिंहदरबारका बगैँचा फूलहरू ढकमक्क छन्। त्यसैमा अहिलेको सजावटले सुनमा सुगन्ध थपिए जस्तो देखिएको छ। यसो हेर्दा लाग्छ सिंहदरबार फुलेका फूलहरू पनि नयाँ सरकारको स्वागतमा लागिरहेका छन्। निर्वाचनको अन्तिम परिणाम आइसकेको छ र सांसदहरूको शपथ चैत 12 गतेका लागि तोकिएको छ। त्यस लगतै सरकार गठन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गृह कार्य गरिरहेको छ। त्यसैले केही दिनमै बन्ने सरकारको स्वागतका लागि सिंहदरबारभित्र तयारी भइरहेको छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा आग लागीमा परेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मुहार पनि त्यसै मेसोमा फेरिँदैछ, सिँगारिँदैछ। मन्त्रालयका सूचना अधिकारी मधुप्रसाद घिमिरेका अनुसार जेनजी आन्दोलनका बेला टेलिफोन जलेका टेलिफोनका तारहरू व्यवस्थित हुँदैछन्। उनले भनेका छन्, मन्त्रालय चिरित्याष्ट बनिसकेको छ। अब नयाँ मन्त्रीहरूको स्वागत गर्ने तयारी हुँदैछ। युवा खेलकुद मन्त्रालयमा पनि नयाँ मन्त्रीको स्वागतका लागि तयार गरिरहेको छ। यसै गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पनि नयाँ मन्त्रीहरूसँगै नीतिगत कार्य सम्पादनको पर्खाइमा छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता उदय कुमार राणाले कार्यकारी अर्थात् मन्त्री नहुँदा नियमित सामान्य काम समेत प्रभावित भइरहेको अवस्थामा नयाँ मन्त्रीको स्वागत गर्न मन्त्रालयका कर्मचारी उत्साहित देखिएका छन्। उनले विगत जस्तै भौतिक संरचनाको हिसाबले मन्त्री कक्ष पूर्ण रूपमा व्यवस्था भइसकेको सुनाएका छन्। मन्त्री तथा पब्लिक हलचल पछि हुने गर्यो, अहिले सुनसान जस्तै छ। उनले भने मन्त्रीको प्रतीक्षामा कार्यालयदेखि कर्मचारी समेत खटिएका छन्। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि जलेको अघिल्लो भाग पेन्टिङ गरेर चिटिक्क पारिएको छ। मन्त्रालयका एक कर्मचारीले भने अब नयाँ सरकार आएसँगै चहल पहल बढ्ला, अहिले त सुनसान नै छ। मन्त्रालयका सूचना अधिकारी राजु महर्जनले भने मन्त्रीको आगमनसँगै मन्त्रालयमा सेवाग्राहीले चाप बढेको हुनाले आवश्यक सबै तयारी सकिएको बताएका छन्। जेनजी आन्दोलनका क्रममा मन्त्रालयको क्षतिग्रस्त भवनको पुनः निर्माण सम्पन्न भएको छ। नियमित प्रशासनिक काम बाहेक नीतिगत मन्त्री स्तर निर्णयका लागि मन्त्रालय प्रतीक्षाकरण भइसकेको उनले जानकारी दिएका छन्। जेनजी आन्दोलनले पूर्ण रूपमा क्षति भएको मन्त्रालय मध्ये बेलाराम शाह पथमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय थियो। भवनको क्षति भएसँगै कार्यालय व्यवस्थित बनाउने सङ्घर्षमै रहेको छ। मन्त्रालयको आधा कार्यकाल अहिले सिंहदरबार स्थित अस्थायी टहरामा सीमित छ। यद्यपि आगामी सरकार गठनले ल्याउने स्वास्थ्य मन्त्रीको स्वागत गर्न मन्त्रालय प्रशासन चुस्त देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार भवन जलेपछि स्वास्थ्य मन्त्रालयको आफ्नो स्थायी संरचना छैन। उनका अनुसार हालका स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतमले आइतबारदेखि अत्यावश्यक काम बाहेक मन्त्रालयमा नियमित उपस्थित नहुने बताएकी छन्। अब किनभने यहाँ मन्त्रालय बन्दैछ, मन्त्रालय बनाउनको लागि समय आउँदैछ। अब चिडिक्क परेको सिंहदरबारमा मन्त्रीहरूको स्वागत हुँदैछ। अब नयाँ मन्त्रीमा फुल फुलिसकेको छ। अब कस्तो गर्छन् विकास, त्यो मेन कुरो रहेको छ। अरूभन्दा पनि यदि घाँस बाँस कपास शिक्षा स्वास्थ्य जस्ता चिजहरूमा रासपाले एकदमै ध्यान दिनुपर्नेछ। रासपा एकदम सतर्कताका साथ सरकारमा जाँदैछ। पक्का पनि विकास हुनेमा सबैले आश गरेका छन्। नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको जिम्मा चिनिया कम्पनीले पाउने निश्चित, ठेक्का अन्तिममा उद्घाटनको तयारी। मुलुककै पहिलो आधुनिक सडक सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालन र व्यवस्थापनको जिम्मेवारी चिनिया र नेपाली कम्पनीको संयुक्त उपक्रम जेभीले पाउने निश्चित भएको छ। आर्थिक मूल्याङ्कन सबैभन्दा कम रकम कबुल गरेकाले चिनिया सरकारी कम्पनी चेङजोङ युनिस रोड एन्ड ब्रिज टेस्टलाई नेपाली कम्पनी आरटिआर कन्स्ट्रक्सन युनिस एआरटी जेभीले यसको जिम्मेवारी पाउने निश्चित भएको छ। सुरुङ मार्ग सञ्चालनका लागि आह्वान गरिएको टेन्डरमा सहभागी 10 कम्पनी मध्ये 7वटा प्राविधिक रूपमा योग्य ठहरिएका थिए। तीमध्ये लागत अनुमान भन्दा करिब 40% कम रकम प्रस्ताव गरेपछि युनिन एआरटी जेभीले आगामी 5 वर्षका लागि सञ्चालनको ठेक्का पाउने भएको छ। एसजेभीले करिब 1 अर्ब 10 करोड रुपियाँमा सुरुङ मार्गको सञ्चालन व्यवस्थापन र मर्मत सम्भारको प्रस्ताव गरेको छ। नागढुङ्गा सुरुङ मार्ग आयोजना प्रमुख सौजन्य नेपालका अनुसार केही दिनमा ठेक्का प्रक्रिया अन्तिम चरणमा पुग्ने आधिकारिक घोषणा आएको छ। आर्थिक प्रस्तावमा पनि खोलिएको यो युनिस एआरटी जेभी सबैभन्दा कम रकम कबोल गर्ने यो लिस्ट कम्पनीका रूपमा देखिएको छ। नेपालले भने अब सडक विभागका महानिर्देशकबाट स्वीकृत प्रक्रिया पूरा गरी आगामी 1-2 दिनभित्र आशयको सूचना जारी गरिनेछ। आयोगले चैत मसान्तभित्र सम्पन्न कागजी प्रक्रिया र सम्झौताको काम टुङ्ग्याउने लक्ष्य राखेको छ। वैशाख महिनाभित्र कर्मचारीहरूको छनौट, तालिम र सुरुङ मार्गमा गाडीको परीक्षण गरिने बताइएको छ। सबै प्रक्रिया व्यवस्थित रूपमा अघि बढे आगामी जेठ अन्तिम सातादेखि सुरुङ मार्ग सर्वसाधारणका लागि औपचारिक रूपमा खुला गर्ने आयोजना प्रमुख नेपालले जानकारी दिएका छन्। काङ्ग्रेस संसदीय दलको नेता को बन्ला? नेपाली काङ्ग्रेसमा प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी कुल 38 जना प्रतिनिधि सभा सांसद छन्। फागुन 21 गतेको निर्वाचनबाट निर्वाचित भएका सांसदहरूको शपथ भइसकेको छैन। संघीय संसद सचिवालयले चैत 13 गते सांसदहरूलाई शपथ खुवाउने तयारी गरेको छ। महामन्त्री गुरु राज घिमिरेले सांसदहरूले शपथ लिएपछि मात्रै संसदीय दलको नेता चयन प्रक्रिया सुरु गर्ने जानकारी दिएको छ। अहिले संसदीय दलका नेता कसलाई बनाउने भन्ने बारे छलफल समेत नभएको बताएका छन्। सांसदहरूको शपथ हुन्छ, त्यसपछि पार्टीले संसदीय दल बैठक राख्छ र संसदीय दलको नेताबारे छलफल हुन्छ। आकांक्षीहरू धेरै देखिए उहाँहरूसँग संवाद हुन्छ, सर्वसहमत नभए प्रतिस्पर्धा होला। अहिले यसबारे छलफल भइसकेको छैन। संसदीय दलका नेताका लागि युवादेखि ज्येष्ठ सदस्यसम्मको नाम चर्चामा आएको छ। यसपालि संसदमा काङ्ग्रेसकै 78 वर्षीय अर्जुन अर्जुन नरसिंह ज्येष्ठ नागरिक सदस्य छन्। उनले राष्ट्रपतिबाट चैत 11 गते शपथ लिएपछि चैत 12 गते सांसदहरूलाई शपथ खुवाइँदैछ। केसी पनि संसदीय दलका नेताको उम्मेद्वार हुने चर्चा काङ्ग्रेसभित्र छ। पूर्व सहमन्त्री केसी समानुपातिक तर्फबाट सांसद बनेका हुन्। चैत 6 गते केन्द्रीय समिति बैठकमा सहभागी हुन पुगेका केसीलाई पत्रकारले अब संसदीय दलको नेता बन्ने हो भन्ने प्रश्न गरेका थिए। जवाफमा केसीले यो विषयमा आफूलाई थाहा नभएको पार्टीमा छलफल हुने बताएका थिए। संसदीय दलको नेतामा दाबी रहन्छ कि रहँदैन भन्ने प्रश्नमा केसीले भने, स्वतः दाबी रहन्छ, म सबैभन्दा सिनियर हो, संसदीय यात्रा र अभ्यासमा योगदान गरेको छु। विगतमा त्रिभुवन विश्वविद्यालयमा राजनीतिक शास्त्र पढाएका केसी अधिवक्ता समेत थिए। उनी 2048 सालदेखि विभिन्न समस्यामा सांसद रहेका थिए भने स्वास्थ्य, भौतिक शिक्षा र सहकारी मन्त्री समेत बनेका व्यक्ति हुन्। साथै पूर्व सहमन्त्री भीमराज आङदेवे पनि संसदीय दलको नेताका उम्मेद्वारमा चर्चा चल्ने गरेको छ। उनलाई संसदीय दलका नेता उम्मेद्वार बनाउने विषयमा शेरबहादुर देउवा, पूर्णबहादुर खड्का र शेखर कोइराला पक्ष तयार रहेको नेताहरूको भनाइ छ। उनी पनि समानुपातिकतर्फ सांसद भएका हुन्। आइतबार नेता पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकमा चुनावी समीक्षा, संसदीय दलका नेता, 15औं महाधिवेशन लगायतका विषयमा नेताहरू बीच कुराकानी भएको थियो। नेता मिनबहादुर विश्वकर्माका अनुसार 2078को 14औं महाधिवेशनबाट आएको केन्द्रीय कार्य समिति बैठक बोलाएर यी सबै विषयमा छलफल गर्ने तयारी गरेको नेता खड्काले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। पुसमा विशेष महाधिवेशन भएर गगन थापा नेतृत्वको नयाँ सरकारको कार्यशैली कार्य समिति बनेको थियो। यस विरुद्ध देउबा पक्ष सर्वोच्च अदालत गएको थियो र मुद्दा अझै पनि विचाराधीन छ। काङ्ग्रेसमा अब समान्तर गतिविधि हुने देखिएको छ। माथि चर्चा गरिएका केसी र आङबाले दुवै समानुपातिक तर्फबाट सांसद बनेका हुन्। प्रत्यक्षतर्फ आएका सांसदहरू मध्येबाट संसदीय दलका नेता चयन गरिनुपर्ने कतिपय सांसदहरूले धारणा समेत राखेका छन्। रसुवाबाट चुनाव जितेका मोहन आचार्य, इलामबाट चुनाव जितेका निष्कलन राई, बाजुराबाट चुनाव जितेका जनकराज गिरी, डोटीबाट जितेका भक्तबहादुर खड्का, पाँचथरबाट जितेका नरेन्द्र कुमार मोरङ लगायतको नाम पनि चर्चामा आउने गरेको छ। 34 वर्षीय निकोलसले पार्टीको संसदीय दलको नेताको भूमिका दिए आफूले लिने सार्वजनिक रूपमा बताइसकेका छन्। 2074को मङ्सिरमा प्रतिनिधि सभा निर्वाचन भएपछि संसदीय दलको नेता चयन गर्न पुस 6 गते चुनाव भएको थियो। तत्कालीन सभापति शेरबहादुर देउवा र गगन थापा बीच प्रतिस्पर्धा हुँदा देउवा संसदीय दलका नेता बनेका थिए। पछिल्ला निर्वाचन हेर्दा संसदीय दल नेता चयन गर्न काङ्ग्रेसमा प्रतिस्पर्धा भएको देखिन्छ। यसपटक विशेष महाधिवेशन पक्षधर र विशेष महाधिवेशन स्वीकार नगर्ने पक्ष गरी दुई धारमा काङ्ग्रेस संस्थापन र इतर पक्षबीच संवाद भइरहेको छैन। दुई पक्षबीच संवाद भएमा खड्कामा पनि संसदीय दलका नेता बन्न सक्ने सर्वसम्मत रूपमा प्रतिस्पर्धा हुने देखिएको छ। आइतबार सकिएको काङ्ग्रेस केन्द्रीय समिति बैठकले अब पार्टी 15औं महाधिवेशनतर्फ केन्द्रित हुने बताइएको छ। त्यसका लागि दुवै पक्षलाई संवाद भएर संसदीय समितिबाट महाधिवेशन कार्यतालिका ल्याउने हुन्छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हङकङमा रहेकाले अब छिट्टै स्वदेश फर्कने भएकाले त्यसपछि मात्रै संस्थापक पक्ष र इतर पक्षको रणनीति अलग अलग हुने देखिएको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तत्कालीन सभापति शेरबहादुर देउवाले र प्रत्यक्षतर्फ विशेष महाधिवेशनबाट आएका सभापति गगन थापाले टिकटमा हस्ताक्षर गरेका थिए। त्यसकारण पनि समानुपातिक तर्फ सांसद भएका 20 जना मध्ये अधिकांश देउवा पक्षका छन् भने प्रत्यक्ष जितेका 18 मध्ये अधिकांश थापा पक्षका छन्। पहिला देउवा र शेखर कोइरालासँग निकट रहेका यही रहनुहुन्न। पार्टीभित्र र बाहिर पनि परिस्थिति बदलिएको छ। संस्थापन पक्षका एक पदाधिकारीले भने समानुपातिक र प्रत्यक्ष सबै सांसद सभापति गगन थापासँग सम्पर्कमा हुनुहुन्छ, त्यसैले सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन हुन्छ। सांसदले आफू मध्येबाट एकजनालाई संसदीय दलको नेता चयन गर्ने हो। संस्थापन पक्षका एक नेताका अनुसार शेरबहादुर देउवा र शेखर कोइराला समूहबाट प्रत्यक्ष र समानुपातिक गरी 20 जना सांसद छन्। उनीहरूका अनुसार संस्थापक पक्षमा 18 जना बाँकी रहन्छन्। तर संस्थापन पक्षले यो तथ्याङ्क मान्न तयार छैन। प्रत्यक्ष चुनाव जितेका 18 मध्ये 3 जना मात्र संस्थापन पक्षका हुनुहुन्छ। समानुपातिकतर्फ पहिला अर्कै समूहबाट नाम परेका सभापति थापासँग सम्पर्कमा आउनु भएको अवस्था छ। संस्थापक पक्ष आफूहरूको पक्षमा अहिले कम्तीमा 19 जना सांसद उभिने र यो संख्या बढेर जाने दावी समेत गरेको छ। पहिला पहिला जस्तो अवस्था छैन। पार्टीभित्रको परिस्थिति बदलिँदो छ, ध्रुवीकरण बढेर जान्छ। संस्थापन पक्षका ती पदाधिकारीले भने सांसदहरू पनि पहिला जस्तो यो समूह त्यो समूह भनेर गुट बैठकमा जाने गर्नुभएको छैन। सांसदहरूले शपथ लिएपछि पहिलो बैठक बस्नु अघि नै पार्टीले संसदीय दलको नेता चयन गरिसक्ने पदाधिकारीहरूले बताउने गरेका छन्। चुनाव पराजयको जिम्मेवारी लिँदै सभापतिज्यूले दिनुभएको राजीनामा आइतबारको केन्द्रीय समितिले अस्वीकृत गरेको छ। सभापतिजी राजीनामा दिएर उपत्यका बाहिर जानुभएकोमा फर्किसक्नु भएको छ। अब यहाँ पूर्ण।